लगाउनु होला। यसै गरी हाम्रो धरान उपमहानगरपालिकाका श्रम संस्कृति पार्टीका उपाध्यक्ष लीलाबहादुर बुढाथोकीज्यूलाई पनि उहाँले प्रदान दिनुहुने र उहाँले यो पनि ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरी म केही कुरा भन्न चाहन्छु। भोलि हाम्रो पार्टी अध्यक्ष हाम्रो
बजेट दिएन, प्रचण्ड प्रधानमन्त्री थियो उसले पनि दिएन, केपी ओली थियो उसले पनि दिएन, होइन? थुप्रै थुप्रै मान्छेहरू प्रधानमन्त्री थियो, नमस्ते गर्दा गर्दा साह्रै नभएर एकचोटि त गाग्री पनि लगेर गएँ, होइन? म त अलिक छुच्चा छुच्चा टाइपको मान्छे पनि थिएँ, अब त अहिले त बुढो। जेनजीको आन्दोलन नै यो देशको राजनीतिक पहिरो थियो। त्यो आन्दोलनले गर्दाखेरि चाहिँ यतिखेर माथि संसदमा सांसदहरू देशको कानुन हामी बनाउँदैनौँ, नगरपालिकाले कानुन बनाउँदैन, होइन?
17मा मात्रै अहिले अस्ति मैले मोटामोटी आङ्कलन गर्दाखेरि 1.5 करोडभन्दा माथिको बजेट धरान 17 मात्रै आएको छ। हुन त यहाँ गाली गर्ने साथीभाइहरू धेरै नगर भिजन कोष, मेयर कोष हुँदो रहेछ भनेर। त्यसै कारणले यो सूचना हामीले पाएको खण्डमा एकपल्ट निवर्तमान भन्नु भनेर सबैतिर आइसकेको छ। र हाम्रो पार्टी सभापति तथा श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष सभापतिज्यूलाई तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हामीलाई धेरै कुराहरू ज्ञान भइरहेको छ र धरानको कार्यपालिकामा लाइभमा आज कहाँ के भइरहेको छ त्यो कुरा पनि हामीलाई यथार्थ कुरा थाहा छ दाजुभाइ दिदीबहिनी बुवा आमाहरू। र अस्ति म धरान 16मा जाँदाखेरि 86 वर्षको आमाले मलाई, एकजना नाति हुनुहुँदो रहेछ सानो, आमाले तपाईँको कुरा हेर्नको लागि खोजी खोजी भिडियो खोज्दै लगाइदियो भन्नुहुन्छ भन्नुभयो। मेरो आँसु मात्रै आएन त्यस दिन। त्यति हाम्रो आमाले 86-85 वर्षको आमाले मलाई पक्रेर खदा लगाइदिनु भयो, नानी मेयरको साथ चाहिँ तपाईँले नछोड्नु होला भन्नुभएको छ। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने उहाँ जस्तो एउटा भगवान रूपी भावनाले दिएको आशिष मलाई दिनुभएको छ उहाँले। र म बाँचुन्जेलीसम्म र मेरा शाखा सन्तानले पनि नगर प्रमुख अथवा हर्कराज राई साम्पाङजीको साथ सहयोग कसैले पनि छोड्न नपरोस् भन्न चाहन्छु म। र एकपल्ट फेरि पार्टी सभापतिज्यूलाई तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। र अब हाम्रो पार्टी सभापतिज्यूले केही विषय राख्नुहुनेछ। धन्यवाद।
अलि हतार हतार भएकोले है धेरै बोल्न पनि दिइएन। खास धेरै ठुलो कुरा राख्न पनि चाहन्न। यता आउन नि, अलिकति यताबाट खिचौँ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो। मैले कुन त कतिको पारा ल्याएँ, होइन? पारा मिलेन जेठा पारा मिलेन भन्ने गीत मैले बनाएको सुन्नुभयो। तिमी त बाठा दिनभरि गफ गर्ने, म चाहिँ लाटा दिनभरि धुस्रै र फुस्रै काम गर्ने, पारा मिलेन भन्ने गीत भने जस्तो पारा चाहिँ को त ल्याएँ कि ल्याइनँ, तर तपाईँहरूको सेवा चाहिँ मैले जति सकेको गरे हो, होइन? जति सकेको मैले काम गरेँ, नसकेको पनि कोसिस गरेँ। र अब देशमा मैले अलिकति यहाँ राख्नै पर्छ, थोरै राख्नुपर्छ मैले, झिझो नमानौँ, होइन, थोरै चाहिँ राख्नै पर्छ। देशमा राजनीतिक पहिरो गयो, राजनीतिमा पनि पहिरो जाँदो रहेछ, होइन? बाढी पहिरो हाम्रो खोला खोली यसो चाहिँ पाखा गाउँतिर मात्रै आउँछ कि भनेको त राजनीतिमा पनि पहिरो जाँदो रहेछ। मैले 2 मिनट जति तपाईँहरूको ध्यान चाहिँ नै आकर्षण गर्न चाहेँ, धेरै लामो बोल्दिनँ। जेनजीको आन्दोलन नै यो देशको राजनीतिक पहिरो थियो। त्यो आन्दोलनले गर्दाखेरि चाहिँ यतिखेर माथि संसदमा सांसदहरू देशको कानुन हामी बनाउँदैनौँ, नगरपालिकाले कानुन बनाउँदैन, होइन? नगरपालिकाले चाहिँ सामान्य कार्यविधि यसो सानोतिनो बनाएर यसो ड्रेनहरू बनाउने, कालोपत्रेहरू गर्ने, यस्तो कामहरू गर्ने हो। हामीले खास त्यस्तो ठुलो काम हाम्रो अधिकार हुँदैन। यो देशकै कानुन बनाउने ठाउँमा यतिखेर मान्छे छैन। अस्ति जेनजीको आन्दोलनले गर्दा भागरे भाग कता के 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 भयो, काम चलाउ सरकार छ, त्यसले चुनाव गराउँदैछ। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म भन्न के चाहन्छु भने देश जलिराखेको छ, ढलिराखेको छ। यसो गरेर भुइँमा क्या हाम्रो देश त्यो गरिराखेको देख्छु। अनि त्यो उठाउनको लागि चाहिँ म जस्तो मान्छे त्यहाँ माथि जानुपर्छ जस्तो मलाई लाग्यो।
किनभने सबै मान्छे डराउने मात्रै रहेछ। अस्ति जेनजीको आन्दोलन पछाडि ए भाग रे भाग है, छैन कोही छैन, बच्चा बच्चा भन्दै कता भाग्यो भाग्यो। 1.5-2 महिना पछाडि आएर अहिले फेरि ठुल्ठुलो भाषण गरेको चाहिँ सुन्छु। सङ्कटमा पर्दाखेरि त सबै लुक्ने मान्छेहरू मात्रै रहेछ। बरु त्योभन्दा म यो देश सम्हाल्न सक्छु भन्ने मलाई लाग्यो। अनि म त्यहाँ गएँ, खिसी टिउरी गरेँ, के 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 गरेर होइन, सेटिङ फेटिङमा म यता आएँ, काम त्यो भएन। तर म के बुझ्दछु भने यो देशमा मेरो खाँचो छ, जसले जे भनोस्, म जस्तो सिधा बोल्ने मान्छे र सिधा हिँड्ने मान्छे, म यस्तो बोल्दिनँ। हामीले चाउचाउ किन्दाखेरि त्यहाँभित्र कस्तो घुमेको हुन्छ होइन, यस्तो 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 घुमेको हुँदैन, घुङ्रिङ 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 परेको हुन्छ नि। चाउचाउ जस्तो म बोल्दिनँ, चाउचाउ जस्तो हिँड्दिनँ पनि। तपाईँहरूले मलाई जिताउनु भयो। मेरो पहिलो नम्बरको एजेन्डा थियो पानी खुवाउँछु भन्ने है। तर यो पार्टीको सरकारहरूले मलाई बजेट दिएन, तपाईँलाई थाहा छ। तर मैले घरि दुःख गरेर तपाईँहरूले पनि सघाउनु भयो, सघाउनु चाहिँ, तर सधैँ चाहिँ सघाउनु भएन, कहिले कहिले भ्याएको बेला सघाउनु भयो। कुनै हप्ता मैले आराम गरेको देख्नुभयो? आराम गरेको देख्नुभयो? पिकनिकहरू गएको यसो चाहिँ फ्यामिली लगेर देख्नु भएन। एकचोटि मात्रै गएँ म युके, त्यो पनि पैसा लिएर आएँ होइन। माथि ठुलो तपाईँको चाहिँ नि प्रतिमा बनाउँदैछौँ, 5 करोड 29 लाख रुपियाँ सहयोग लिएर आइयो। आउनु आउनु भाइ आउनु। त्यसो भएको कारणले गर्दाखेरि सधैँभरि तपाईँहरूको चाहिँ नि होइन सेवा सुविधाको लागि हुन्छ हुन्छ, ठिक छ ठिक छ ठिक छ, अलिकति पर दुःख गरिराख्ने मान्छे मैले यसो देखेँ। अब यो देशमा चाहिँ म माथि जानुपर्छ जस्तो लाग्यो, हाम्रो विचार माथि पुग्नुपर्छ जस्तो लाग्यो। त्यसो भएको कारणले पहिला म स्वतन्त्र थिएँ, मेरो चुनाव चिन्ह लौरो थियो। यसपालि चाहिँ म स्वतन्त्र छैन, मैले पार्टी खोलेर माथि संसदको चुनाव, कानुन बनाउने ठाउँको चुनाव, यो देशको राष्ट्रिय बजेट, ठुल्ठुला योजनाहरू ल्याउने होइन चुनावमा भाग लिँदैछु। चुनाव चिन्ह अञ्जुलीमा रहेको, दुईवटा हातमा रहेको यो माटो रहेको छ, चुनाव चिन्ह माटो छ। यसमा यसपालि तपाईँहरूले मलाई भोट हाल्नुपर्छ है, अत्याधिक बहुमतले विजयी गराउनुपर्छ। अनि म माथि गइसकेपछि यो सबै फटाहरूलाई म तह लगाउँछु। धरानमा म मेयर भइसकेपछि मैले फटाहरूलाई तह लगाएँ नि, लगाइनँ? नत्र ए जतै पनि झगडा, जतै पनि लफडा यस्तो थियो। अब मैले छोडिदिएँ, पानीको सर्टेज पनि बा हुन्छ कि भन्ने पिर पनि लागिरहेछ, लाग्न चाहिँ होइन। त्यसले गर्दाखेरि जे होस् मैले इमान्दार भएर काम गरेँ। तपाईँहरूको शिर लाजले झुक्ने खालको झुक्न दिइनँ मैले, झुक्न तपाईँको चाहिँ नि झुक्ने खालको काम मैले गरिनँ, भ्रष्टाचार गरिनँ मैले। यतिखेर भइराखेको छ, एक रुपियाँ पनि भ्रष्टाचार गरिनँ, कमिसन खाइनँ होइन, घुस खाइनँ। त्यसले गर्दाखेरि आज धरानको इज्जत हेर्नुहोस्, पहिलाको इज्जत कस्तो थियो हाम्रो धरानको, आजको इज्जत हेर्नुहोस्। पहिला के भन्थ्यो, या लागेको दुर्व्यसन, यो झगडेहरूको, यो चाहिँ काटाकाट गरिहिँड्ने, कुटाकुट गरिहिँड्ने मान्छेहरूको सहर भन्थ्यो होइन, हो कि भन्नु न। अहिले कसको सहर भन्छ? श्रम संस्कृतिको सहर। वाह, सँगै मिलेर हजारौँ सङ्ख्यामा काम गर्ने मान्छेहरूको सहर भन्छ, भन्दैन? इज्जत बढेको छ, इज्जत बढेको छ। म निर्वाचित हुनुभन्दा पहिला यो धरानमा 5000 मान्छे घुम्न आउँथ्यो भने अहिले 50,000 मान्छे घुम्न आउँछ प्रत्येक दिन। यसरी बुझ्नुहोस् है। त्यसो भएको कारणले गर्दाखेरि म के भन्छु भने मैले इज्जत फालेर है, भ्रष्टाचार गरेर इज्जत फालेर नराम्रो नराम्रो कुरा गरेर काम गरेर समय बिताइन। जति दिन, जति घन्टा, जति मिनट, जति सेकेन्ड म तपाईँको चाहिँ नगर प्रमुखको रूपमा रहेँ, मैले तपाईँहरूको सेवा गरेको छु। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूले अब यो मैले मेरो बखान गर्नुभन्दा पनि तपाईँहरूले आफैले मूल्याङ्कन गर्ने कुरा हो। तपाईँहरूलाई म जस्तो इमान्दार मान्छे यो देशको प्रधानमन्त्री भएको मनपर्छ भने, त्यो चाहनुहुन्छ भने भोट दिनुहोस् है।
भ्रष्टाचारीहरूले फास्लाङ फुस्लुङ नबनाओस् है। थुप्रै मान्छेहरू आउँदैछन्, कोही देश बेच्ने, कोही सहकारी ठग्ने, कोही स्रोत बिनाको सम्पत्ति जोड्ने, होइन? हिजो अस्ति चप्पलमा हिँडिन्थ्यो, आज 4-5 वटा घर किनेको छ। त्यस्ता खालका मान्छेहरूले फास्लाङ फुस्लुङ नबनाओस्, म त्यति भन्न चाहन्छु। हामीले राष्ट्रिय राजनीति पनि बुझ्नुपर्छ, स्थानीय राजनीति पनि बुझ्नुपर्छ, होइन? हामीलाई हेला गरेर राखेको छ नि, छैन? कोठाको कोठा पैसा राखेर बस्ने, यस्तो धुलोमा हामी चाहिँ हिँड्नुपर्ने। ताली बजाउनुपर्छ, ताली बजाउनुपर्छ, हौ ताली बजाउनुपर्छ। पैसा चाहिँ कोठाको कोठा राख्ने, होइन? एक एक क्विन्टल सुन ओसारी हिँड्नुपर्ने अरे है। सबै युवालाई खाडीमा बेचेर मानव तस्करी गरेर हिँड्नुपर्ने अरे उनीहरू चाहिँ, अनि हामी चाहिँ यस्तो धुलोमा हिँड्नुपर्ने। यो मान्य हुँदैन। म त्यो भन्न चाहन्छु। सबैजनालाई म धेरै कुरा राख्न चाहन्न। तपाईँहरूलाई हर्क साम्पाङ जस्तो इमान्दार मान्छे, काम गर्ने मान्छे, भिजन भएको मान्छे, होइन, तपाईँको चाहिँ बोलीको पक्का मान्छे, होइन, माथि गएर कानुन लेख्ने ठाउँमा जनताको आवाज बुलन्द गरोस् भन्ने लाग्छ भने यो देशको प्रधानमन्त्री हर्क साम्पाङ जस्तो मान्छे बन्नुपर्छ र यो देशमा, होइन, सुशासन, यो देशमा विकासको लहर ल्याउनुपर्छ भने त्यो खालको लाग्छ भने चुनाव चिन्ह माटोमा भोट दिनुहोस् है। म त्यो भन्न चाहन्छु। लाग्दैन भने नदिनुहोस्, तपाईँको खुसीको कुरा है, खुसीको कुरा। म तपाईँहरूलाई मासु भात खुवाउन सक्दिनँ, मैले भ्रष्टाचार गरेर पैसा मैले राखेको छैन है। भोलि तपाईँ भोट लाउन आउँदाखेरि म तपाईँलाई खाजा खुवाउन सक्दिनँ है, अहिले नै भनिहालेँ, सक्दिनँ मैले खाजा खुवाउन है। यो गाडीमा आएको छु, यो गाडी मेरो होइन है। विदेशतिरबाट कता कताबाट मेरो काम गरेको मेरो इमान्दार, होइन, मैले जुन किसिमको चाहिँ नि काम गरिराखेको छु त्यो देखेर सहयोग गरेर भाडामा चलाइराखेको गाडी है त्यो। फेरि गाडी किनेछ, हिजो बाइक किन्दैछ, हिजो बाइकमा चढ्थ्यो, आज गाडीमा आयो नभन्नु होला, भाडामा है। आज चाहिँ हाम्रो चाहिँ नि शङ्कर भन्ने हाम्रो नगरपालिकाको ड्राइभर आज छुट्टी भएकोले उसले सघाएको, भोलिदेखि त उसले पनि सघाउँदैन, के गर्नुपर्ने होला, मलाई कुदाउन आउँदैन है। है ल, त्यसो भने तपाईँले मलाई सघाउनु, तर फेरि तपाईँको चाहिँ भिडबाट यस्तो चाहिँ नगरेर पठाउनु, यस्तो गरेर खतम भयो नि, फेरि खतम होइन। भनेको नि भनेको, लाइसेन्स छ क्या, मलाई थाहा छ, लाइसेन्स छ। त्यसो भएको कारणले गर्दाखेरि हामी एउटा परिवार जस्तो तरिकाले काम गरेर बस्यौँ। म अत्यन्तै खुसी छु। यहाँ थुप्रै श्रमदाताहरू हुनुहुन्छ होइन। तपाईँहरू मसँग दुखी हुनुहुन्छ या खुसी हुनुहुन्छ? रिस त उठेको छैन होला नि? छैन होइन। मैले यो बाटो पनि बनाउनु खोजेकै हो, तर किन नबनाएको भनेर सोध्नु मन लागिराखेको होला। पैसा सानो भएकोले, पैसा यत्रो छ, अनि त्यो पैसाको बजेट बनाउने बेला एउटा मान्छे उता फर्किन्छ, एउटा उता फर्किन्छ, उता फर्किन्छ, बल्ल बल्ल यस्तो गर्छ, फेरि उतै फर्किहाल्छ। हैरान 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 भइयो। तपाईँहरू मैले रिजाइन गरेँ होइन, खुसी हुनुहुन्छ? आज मैले हिजो राजीनामा दिएँ नगर प्रमुखबाट। म मेयर साहब भन्नु पर्दैन, मलाई भाइ भन्नु, दाइ भन्नु, छोरा भन्नु, जे भन्दा पनि हुन्छ होइन, नामले बोलाउँदा पनि हुन्छ। अब सुन्नु है, तपाईँहरू मैले रिजाइन दिएर खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ? दुखी हुनु हुँदैन, दुखी हुनु हुँदैन। मैले चुनाव लड्न चाहेको भए म अरू ठाउँबाट पनि चुनाव लड्थेँ है। माथिको कानुन बनाउने चुनाव लड्दा अरू ठाउँबाट पनि लड्दा हुन्छ, तर मैले धरानबाटै चाहिँ किन लडिरहेको छु भन्दाखेरि मैले 84सम्म तपाईँहरूको सेवा गर्छु भनेर भनेको थिएँ। थुप्रै योजनाहरू तपाईँको छैन अधुरै पनि छन्, ती कुराहरूलाई पुरा गर्नका लागि भोलिको दिनमा, हुन त धरानकै लागि मात्रै म माथि जाने भने त होइन, होइन, नेपालकै लागि जाने हो। तथापि धरान चाहिँ मैले उभिएको जमिन भएको कारणले होइन, यो माटो जुन भनिराखेको छु यो माटो चाहिँ धरानको माटोमा म उभिएको कारणले गर्दाखेरि मैले धरानमा थुप्रै कुराहरू ल्याउनु छ। तपाईँहरूले मलाई भोट दिएर पठाउनुहोस्, राम्रोसँग बुझ्नुहोस् है, तपाईँहरूले मलाई भोट दिएर पठाउनुहोस्, मैले सप्तकोशीबाट पानी ल्याउँछु भनेर ताकेको छु।
तर मलाई बजेट दिएन, प्रचण्ड प्रधानमन्त्री थियो उसले पनि दिएन, केपी ओली थियो उसले पनि दिएन, होइन? थुप्रै थुप्रै मान्छेहरू प्रधानमन्त्री थियो, नमस्ते गर्दा गर्दा साह्रै नभएर एकचोटि त गाग्री पनि लगेर गएँ, होइन? म त अलिक छुच्चा छुच्चा टाइपको मान्छे पनि थिएँ, अब त अहिले त बुढो पनि भएँ। गाग्री लगेर गएको त भेट्दैन फेरि। अनि एउटा मन्त्री आएर चाहिँ के गर्छ भन्दाखेरि राष्ट्रिय बजेट पो दिन्छ भन्दा त ऋण पो दिनु खोजिरहेको छ। पहिलाको खानेपानी होइन, आइयुडिपी आयोजना, त्यसलाई फेल गराउने मान्छेहरू चुनावमा उठ्दैछन् है। 17को तपाईँको अध्यक्षहरू उनीहरूले नै हो यो योजना फेल गराएको, सोध्नु उनीहरू बोर्डमा थियो है। त्यत्रो पैसा लिएर चाहिँ तपाईँको फेल गरायो, तर म मेयर हुनु लेखेको रहेछ र फेल भयो है। योजना पास भएको भए तपाईँहरूकोमा पानी आउँथ्यो, मलाई के को भोट हाल्नुहुन्थ्यो, हुन्थ्यो? त्यसले गर्दाखेरि त्यतिखेरको आइयुडिपी आयोजनामा लिएको ऋण पनि अझैसम्म तपाईँको छैन 52-53 करोड तिर्न बाँकी छ। 600 करोड ऋण ल्याउन खोजेको थियो, मैले हुँदैन भने, किनभने उताबाट आउने पैसा भन्छ, आधी चाहिँ गोजीमा हाल्दो रहेछ, आधीको काम गर्दो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि ऋण लिनु हुँदैन भन्ने कुरामा हामी छौँ है। मलाई तपाईँहरूले माथि पुर्याउनुहोस्, म राष्ट्रिय बजेटबाट पानी लिएर खुवाउँछु है। पुर्याउनु भएन भने त अब गीत गाउँदै बस्छु, के छ र होइन। मेरो गीत छँदैछ, मेरो गिटार छँदैछ है। र तपाईँहरूले मलाई म जस्तो मान्छे यो देशमा चाहिन्छ र यो देशको प्रधानमन्त्री बनेको हेर्न चाहनुहुन्छ भने मिडिया मार्फत म भन्न चाहन्छु, हाम्रो सबै उम्मेदवारलाई तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हालेर जिताउनुपर्छ, समानुपातिक प्रत्यक्ष। अनि हेर्नुहोस् कस्तो काम गर्दो रहेछौँ हामी होइन। हर्क साम्पाङ झुट बोल्दैन, मैले झुट बोल्ने भए पानी नै खुवाउँदैन थिएँ, तपाईँले किन पानी खुवाउनु? मैले जे जे बोलेको छु त्यो कुराहरू गरेको छु। खाने पानी खुवाउँछु, उद्योग खोल्छु भनेको थिएँ, पुरानो भिडियो आइराखेको छ नि अहिले, छैन? उद्योग खोले खोलिनँ, तर राज्यले मलाई मुद्दा लगाइदियो, तेरो मुद्दा फाटेको जुत्ता भन्दै हिँड्यो होइन। अलि अटेरी मान्छे भएर मात्रै हो मैले गर्न सकेको पनि है। थुप्रै पार्कहरू बनाइयो, के के बनाइयो, थुप्रै बनाइयो। यहाँ सप्तरङ्गी पार्क पनि बनाउनु भनेको यहाँ पनि तपाईँको लफडा गरेर तपाईँको यो चाहिँ रोकियो, त्यो चाहिँ बनाइएन है। नगरेको कुरा म गरिनँ भन्छु नै। अब एयरपोर्टको बारेमा पनि सोध्न खोजेको होला यहाँ कतिले होइन, फेरि भोलि पनि आउला त्यो चिज, अहिले नै क्लियर गरिहाल्छु। डाँडा घोपामा एयरपोर्ट बन्दैन है, यो डाँडा घोपामा एयरपोर्ट नबनाउने। अब मैले त्यही भएर नम्बरहरू पनि दिन थालेँ, छैन? हो कि होइन भन्नु न? हो, बनाउने हो भने कहीँ कतै बस्ती बिनाको एउटै पनि घर नभत्किने ठाउँमा यता तलतिर कता खोजेर बनाउने हो, त्यसमा पनि ताली बजाउनु पर्छ होला, डाँडा घोपाको पनि आउनु भएको छ है। तर त्यहाँ पनि एयरपोर्ट बनाउँछु भनेर पहिला धेरै ठग्यो, व्यक्तिको जग्गा लियो अनि सस्तोमा लियो, आलुको भाउमा, पछि गएर सुनको भाउमा बेच्न खोजिरहेछ। खबरदारी गरिरहेछौँ, खबरदारी गर्नु होला है त। त्यो म भन्न चाहन्छु। र सबैजनालाई धेरै कुरा म राख्न चाहन्न, म को हुँ भनेर भनिरहनु पर्ने आवश्यकता छैन। तपाईँ सँगसँगै तपाईँको दुःख र सुखमा सधैँभरि सँगै उभिएको मान्छे हुँ। अहिले मात्रै म तपाईँको घर दैलोमा चुनाव जितेर फेरि एकचोटि आएको होइन होइन। यहाँ तपाईँको सुँगुर खोर कुखुरा खोरमा लार्भा मार्दै पो आइएन कि अनेक परि गर्दै छैन म तपाईँको छैन यहाँ लागौसो दुर्गादेखि लिएर हरेक कुरामा चाहिँ म आएको छु। तपाईँहरूको छैन सेवा सुविधाको लागि म सधैँभरि तत्पर छु है, यो म भन्न चाहन्छु। यहाँनिर हामीले एउटा प्रदेशकै सबैभन्दा ठुलो होइन तपाईँको चाहिँ के अरे NUST, National Academy of Science and Technology भन्छ होइन, त्यो नास्टको कार्यालय बनाउने तपाईँको छैन काम सुरु भएको छ। पोहोरदेखि त्यहाँ केही बनेको छैन, जग्गाहरू बनेको छ कि छैन। त्यो भनेको चाहिँ वैज्ञानिकहरू बस्ने त्यो तपाईँको छैन भवन हो, त्यो भवन पनि कम्प्लिट गर्नुपर्छ। म माथि पुगिसकेपछि पनि होइन मैले चाहिँ त्यो कुराहरू मैले सुरु गरेको कुरा हो, मलाई थाहा छ होइन, मैले कहाँ बिरुवा रोपेको छु भन्ने मलाई थाहा छ है। त्यो बिरुवाहरूलाई ठुलो बनाएर फुलाउने फलाउने काम मेरो हुन्छ। र यी कुराहरू म राख्न चाहन्छु, धेरै कुरा राख्न चाहन्न। अब तपाईँहरूले चुनाव चिन्ह माटोमा होइन यो 21 गते, यो 21 गते रहेछ, फागुन 21 गते जुन हुँदैछ यसमा चुनाव चिन्ह माटोमा अत्याधिक बहुमतले हामीलाई विजयी गराइदिनुपर्छ होइन। हर्क साम्पाङ जस्तो इमान्दार मान्छे चाहिन्छ भने भोट लगाउनुपर्छ, चाहिँदैन भने जेसुकै गर्नु, जतासुकै जानु।
भनेर भन्नु मिल्दैन र मात्रै नभनेको। हो होइन, हो। र यता अब तपाईँले नोकर भन्दा अब अलिकति मैले भनिहालेँ, सक्नु पर्यो भनेको, फेरि दाइले कोटाइदिनु भयो होइन, दाइले कोटाइदिनु भयो। यता एकछिन दाजु एकछिन तपाईँलाई म माइक दिन्छु ल है, म बोलिसकेपछि सुन्नु है। हर्क साम्पाङ कस्तो मेयर हो भन्दा काम गरेर श्रमदान गरेर विश्व रेकर्ड राख्ने मेयर हो। हर्क साम्पाङ कस्तो मेयर हो? नगरवासी डेङ्गी लागेर बिराम भयो भन्दाखेरि डेङ्गीको लार्भा मार्दै यो धरानको कुना कुना तपाईँको सुँगुर खोर कुखुरा खोरको पानीको हालहरू सफा गर्दै हिँड्ने मान्छे हो म है। हर्क साम्पाङ कस्तो मेयर हो भन्दा 98 दिनमा, सुन्नु है, यता यता, 98 दिनमा 43 किलोमिटर पाइप दूरी हिँड्दै जाँदा 60-70 किलोमिटर दूरीको पानी लिएर होइन, बिना सरकारी बजेटको है, बिना सरकारी बजेटको है। दाजु एउटा पाइप किनिदिनु न तपाईँको आमाको नाममा बाबाको नाममा, यसो भन्दै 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 एउटा होइन दुईटा पाइपबाट पोकाको पानी ल्याउने मान्छे है। त्यो पोकाको पाइप मलाई मन नपराउने त थुप्रो छ नि त, घरि आएर लगेर काट्छन्, घरि बन्चरोले हान्छन्, त्यसो भन्दा बा उता फेरि हानिसक्यौँ कि होइन, त्यस्तो पनि छन्। तर जति हाने पनि हामी फेरि टालिहाल्छौँ। त्यो पाइप जल्दाखेरि त्यसै पानीको तपाईँको सहज भएको हो र 9वटा खोलाबाट पानी लिएर खुवाएको छु मैले तपाईँहरूलाई। जानु न हेर्न, खोलाभरि ट्याङ्की बनाएको छ, सबै मैले सहयोग मागेर होइन तपाईँको छैन देश विदेशबाट दाजुभाइ दिदीबहिनीले सहयोग गरेर त्यो काम गरेको छु। त्यो पाइप जल्दाखेरि जङ्गलमै बास बसेर आगो निभाउने मेयर हो म है। म जति दुःख तपाईँहरूको लागि कसैले पनि गर्दैन। म ग्यारेन्टी त दिन सक्दिनँ, तर मलाई लाग्छ 98% चाहिँ म जस्तो मेयर धरानले पाउँदैन अब है, पाउँदै पाउँदैन। हाम्रो छोरा नाति बिग्रिन्छ कि लागु औषधमा फसेर भनेर प्रत्येक चोकमा यहीँ म 3-4 चोटि त आइपुगेँ होला, लागु औषध नखाऊ है भनेर कराउँदै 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 हिँड्ने मेयर हो होइन। सरसफाइको लागि भन्नुहुन्छ भने नालासम्म सफा गर्ने मेयर हो म। कसैले गर्यो संसारमा? गरेन, गरेन, गरेको छैन, छैन, गर्दैन, गर्दैन क्या, गर्दैन भन्छु, गर्दैन, गर्छ, गर्दैन है। त्यति धेरै तल झरेर पनि सेवा तपाईँहरूको गर्ने मान्छे। त्यसले गर्दाखेरि तपाईँको दुःखमा म जति तपाईँको छैन होइन संवेदनशील छु, अरू मान्छेहरू छैनन्। यो कुरा प्रमाणित भएको कुरा दाजुले मलाई कोटाइदिनु भयो, फेरि मैले एकचोटि भने म यति भन्न चाहन्छु, गल्ती नगर्नु होला। मासु भातमा पैसामा भोलि एउटाले के भन्छ त्यसमा तपाईँहरू उता लरक्क जानुभयो भने पछि मैले भन्दैछु यो देशै नरहन सक्छ। अहिले त विभिन्न छ नि त, नयाँहरू के अरे गाँठो बन्धन गर्दै आउने पुरानोहरू त्यहाँ थुप्रो बोलेको छु, त्यो कुरा सबै भन्न चाहन्न होइन। नयाँ ठाउँहरूमा मैले भनेको छु आमसभाहरूमा, त्यो कुरा भन्न चाहन्न, सानो कुरा गर्छु म यहाँ। भोलिको दिनमा देशै पनि नरहन सक्छ है। यति भनिराखेँ, रेकर्ड गरिराख्नु। अर्को साम्पाङ झुट बोल्ने मान्छे चाहिँ होइन है। यति भने यहाँहरू सबैबाट म अब बिदा पनि लिन्छु होइन। तपाईँहरूको नाम नम्बरहरू लेख्नु भएको छैन भने हाम्रो लीलाबहादुर सरले सहयोग गर्नुहुनेछ है। र हामी माथि 16मा पनि जानुपर्ने स्थिति भएको कारणले गर्दाखेरि अहिले हामी बिदा लिन्छौँ। फेरि पनि म आउँछु होइन, तपाईँहरू पनि लागिरहनु होला। हुन्छ? जय माठो भनौँ त, जय माठो भनौँ त। धन्यवाद, नमस्ते।
ल, मैले धेरै कुरा भूमिका बाँधिनँ र यहाँ आज हामीलाई हाम्रो पार्टी अध्यक्षज्यूलाई श्री भीमबहादुर विश्वकर्मा धरान 17बाट उहाँ चाहिँ इन्डियातिर जब गर्नुहुँदो रहेछ, यो गोर्खा पल्टन हुँदो। त्यहाँदेखि उहाँले चाहिँ एउटा मायाको चिनो खुकुरी प्रदान गर्नुहुने अरे र यो मायाको चिनो प्रदान गरिदिनुको लागि म हाम्रो के अरे भीमबहादुर विश्वकर्माज्यूलाई म यहाँ आग्रह गरेँ।
कसैले लाउन बाँकी छ भने मलाई दिँदा हुन्छ है। दाप्ने गर्दा राम्रो, दापेर गर्दा राम्रो, दाप्ने गर्दा राम्रो।
लो यो भीमबहादुर चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूलाई दिनु होला। र यसै गरी सबैजनाले ताली लगाउनु होला। यसै गरी हाम्रो धरान उपमहानगरपालिकाका श्रम संस्कृति पार्टीका उपाध्यक्ष लीलाबहादुर बुढाथोकीज्यूलाई पनि उहाँले प्रदान दिनुहुने र उहाँले यो पनि ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरी म केही कुरा भन्न चाहन्छु। भोलि हाम्रो पार्टी अध्यक्ष, हाम्रो मेयर पार्टी अध्यक्षज्यूको साम्पाङज्यूको भोलि निर्वाचन आयोगमा नाम मनोनित गर्नको लागि सम्पूर्ण धरानवासीहरू आउनुहोला। यहाँ गाडी आउँछ, तपाईँहरू ठ्याक्कै 9 बजे यहाँ चोकमा आउनुहोला, यहाँ गाडी आउँछ। सबैजनाको उपस्थित रहोस् भन्ने मेरो विनम्र अनुरोध पनि गर्न चाहन्छु। र सबैले भोलि आफ्नो आफ्नो तर्फबाट सबैजनाको उपस्थित रहोस् भन्ने म विनम्र अनुरोध गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु।
अहिले चाहिँ यहाँनिर फोक्लेन टापुमा आइसकेर मेयर साहब प्रचार प्रसारमा यहाँनिर माटोको प्रचार प्रसारमा आउनुहुन्छ र यसरी स्टिकर टाँस्दै हुनुहुन्छ यहाँनिर दोकानमा आफै प्रचारमा चाहिँ यसरी।
हेलो देवराज भाइ कता हुनुहुन्छ?
ल रेडी हुनुहुन्छ? म एउटा टालेर आउँछ है, यो म यो टालेर आउँछु एउटा।
अनि धरान 17मा जो चाहिँ मेयर हुनुहुन्छ र अहिले पार्टीका केन्द्रीय अध्यक्ष मेयर हकराज साम्पाङ राईज्यू हुनुहुन्छ र धरान 17बाट चाहिँ हाम्रो
ल अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र धरान उपमहानगरपालिका अथवा श्रम संस्कृति पार्टीका हाम्रा नगर अध्यक्ष श्री दिनेश बान्तवा
भनौँ न मनोज भट्टराईज्यूले पनि यहाँनिर उहाँको प्रतिस्पर्धीमा उठ्नु भएको छ।
ल नमस्कार है सबैजना, आउनुहोस् आउनुहोस्।
राईज्यूलाई म उपस्थितिको आसन ग्रहण गराउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँको अनुमति लिँदै अब कार्यक्रमलाई पनि अगाडि बढाउनको लागि म गइरहेको छु।
नमस्कार नमस्कार।
अवश्य पनि तपाईँ हाम्रै संस्कार संस्कृति, तपाईँ हाम्रै भाषाभूषा, तपाईँहरूकै दाइ भाइ, तपाईँहरूकै छिमेकी म लीलाबहादुर बुढाथोकी तथा श्रम संस्कृति पार्टी धरान नगर र जय श्रमदान, जय माटो, जय हर्क साम्पाङ भन्न चाहन्छु म।
अहिले माग्नु न जानु।
उहाँ र श्रम संस्कृति पार्टीका सभापति तथा आजका कार्यक्रमका प्रमुख अतिथिको पनि उपस्थिति भइसकेको छ र उपस्थितिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै उहाँलाई एकपल्ट तालीले स्वागत सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हाम्रो पदाधिकारी चयन भइसक्नु भएको छ, त्यो म्याग्नेटिक मेरो हातमा ल्याइदिनु होला र पदाधिकारीज्यूहरूको म नाम वाचन गर्न गइरहेको छु। प्लिज अगाडि आएर तपाईँहरू उभिदिनु होला। र अध्यक्षले त पहिले नै टिका लगाए जस्तो पनि लाग्यो कि के हो। ल ठिक छ, ल म नाम वाचन गर्न गइरहेको छु।
ल अहिले चाहिँ धमाधम यहाँनिर टिका लगाइदिँदै हुनुहुन्छ।
निशा लामिछाने, हाम्रो निशा लामिछाने बहिनी प्लिज अगाडि आइदिनु होला र उभिदिनु होला।
रातै रातै हुन्छ र क्या।
निशा बहिनी अगाडि आइदिनु होला। पहिले नै अध्यक्षले टिका लगाउनु भएछ, कस्तो साइज रहेछ।
सन्चै हुनुहुन्छ? ल यहाँलाई पनि मैले
सायद हामीले कतिपय कुरा थाहा हुँदैन भन्छौँ, तर पहिले नै अध्यक्षकै निधारमा चाहिँ टिका पुगेछ। एकपल्ट हामीले स्वागत सम्मानसहित तालीले स्वागत गरौँ। हाम्रो पार्टी सभापतिज्यू तथा सरस्वती पार्टीका आजका प्रमुख अतिथिज्यूले सर्वप्रथम अध्यक्षज्यूलाई नै टिका लगाइदिनु भएछ।
सबैले राति त रातै रातै हुन्छ कि, राम्रो देखिँदैन र। ल यो मैले चुनाव चिन्ह
ल यसै गरी उपाध्यक्षमा हुनुहुन्छ लक्की शेर्पा, उहाँलाई अगाडि उपस्थिति भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दिएको है मैले। ल चुनाव चिन्ह, ल तिमीलाई चुनाव चिन्ह, ल नलाइदिनु कि लगाइदिनु।
र सचिवमा हुनुहुन्छ रुबिना राई, अगाडि आइदिनु होला। सहसचिवमा हुनुहुन्छ अमिना गुरुङ, कोषाध्यक्षमा हुनुहुन्छ कुमारी विश्वकर्मा, सदस्यमा हुनुहुन्छ मिना तामाङ, सदस्यमा हुनुहुन्छ निर्मला बयलकोटी, सदस्यमा हुनुहुन्छ बिचारी तामाङ, सदस्यमा हुनुहुन्छ देवका राई, सदस्यमा हुनुहुन्छ ममिता राई।
ल यो चुनाव चिन्ह है यसपालिको, ल ल यसपालिको चुनाव चिन्ह, ल केही कुराहरू
तपाईँहरू अगाडि उपस्थिति भइदिनु होला।
श्रम संस्कृति पार्टीको धरान उपमहानगरपालिका स्थित धरान 17 फोक्लेन चोकमा हाम्रो यो टोल सभा रहेको छ। सम्पूर्ण सभा अध्यक्षज्यूहरूलाई तालीले स्वागत गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
छोराछोरी टिका लगाइदिन्छु ल। ढिलो हुन्छ भनेर सेतो गरेको, तपाईँहरूलाई अलिक ढिलो हुन्छ।
र म अन्य उपस्थित सम्पूर्ण बुवाआमा, दाजुभाइ दिदीबहिनीहरू यथास्थानमा रहेर आसन ग्रहण गरिदिनु होला।
चिन्ह है। ल सन्चै हुनुहुन्छ?
र यहाँ केन्द्रीय सदस्यहरू पनि हुनुहुन्छ, विभिन्न पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ, मैले देखिरहेको छु। र यथास्थानमै रहेर हामी ज्ञानी छौँ र मनका धनी छौँ, बुझकी छौँ। यथास्थानमा रहेर हामी आसन ग्रहण ग्रागर पनि गर्नेछौँ। र यसरी नै म सरस्वती नाम वाचन गर्न गइरहेको छु।
ल म दिन्छु त्यो तपाईँहरूले दिनु पर्दैन होइन, मैले दिँदा राम्रो हुन्छ।
अमिता गुरुङ, दीपक लिम्बू, अमृता विक, चन्द्र तामाङ, सीता रसाइली, विमला राई, शम्भु बहादुर, कुमार श्रेष्ठ, मनकुमारी साम्पाङ राई, टिका Paudel, Narayan राई, रोशन गुरुङ, ईश्वर मगर, सुरज राई, तिलक बहादुर राणा मगर, जितबहादुर विष्ट, भविन राई, मिना लावती, सुमत राई, वीरबहादुर घिमिरे, दुर्गाबहादुर विश्वकर्मा, खमबहादुर कामी, मानबहादुर राई, जगत लिम्बू, राजकुमार विश्वकर्मा, मैया शङ्कर, सिर्जना दर्नाल, सीता राई,
लाउनुहोस् ल। तपाईँले पाउनुभयो नि होइन, धन्यवाद। है। ल thank you. अब यताबाट टिका नलाउने, यो पाउनुभयो नि। माटो चिन्हमा है त लाउनुहोस् ल। तपाईँ लाउनुहुन्छ? तिमीलाई यो सानोलाई सानोलाई खदा बोकेर बसिरहेको, खदा नलाउँ होला हौ।
तुलसा देवी बस्नेत, टिका बहादुर, टिका विक, विश्ववती तामाङ, उत्तम बराइली, दिलकुमारी राई, गीता मगर, राजेश राई, ईश्वर मगर, दीपक राई, साई कुमार, वीरबहादुर मगर, दीपक तामाङ, जगत लिम्बू, मानबहादुर राई लगायत हामी सम्पूर्ण धरान नगरपालिका स्थित वडा नम्बर 17 फोक्लेन चोकमा श्रम संस्कृति पार्टीको हाम्रो सम्पूर्ण आजको यस श्रम संस्कृति पार्टीका टोल सभाका सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्णमा हामी नगरको तर्फबाट, केन्द्रको तर्फबाट र समग्र पार्टीको श्रम संस्कृति पार्टीको तर्फबाट हामी आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
हो र खदा फेरि यो तपाईँले दिनुहोस् ल। छ नि होइन,
र माटो चिन्हमा भोट हालेर तपाईँ हामी अगाडि बढेर अब केही दिनमा हामी तपाईँहरूलाई चुनाव प्रसारणको लागि हामी अवश्य पनि सूचना गराउनेछौँ। त्यस दिन हामी जहाँ जहाँ हामी चुनाव प्रसारणको प्रचार प्रसारको लागि हामी भनेछौँ त्यहाँ अवश्य पनि तपाईँ हामी उपस्थित रहनेछौँ। अब यो राष्ट्र परिवर्तनको लागि तपाईँ हामीलाई थाहा छ, एकमात्र पार्टी श्रम संस्कृति सबैको साथी र श्रम संस्कृति हटाउँछ विकृति, यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। यहाँ विभिन्न प्रकारका विषयहरू छन्, यी विषयहरूलाई हटाउनको लागि तपाईँ हामी एकजुट भएर अगाडि बढ्नु नै पर्नेछ। र हाम्रो देवराज, हाम्रो युवा भाइ अथवा देवराज हाम्रो सरलाई आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज हाम्रो देवराज भाइ अगाडि आइदिनु होला, सक्रिय युवा।
तपाईँहरूको जित होस् है, मेरो त हुँदा पनि हुन्छ नहुँदा पनि हुन्छ। ल है तपाईँहरूको ल, हस् धन्यवाद, नमस्ते।
धन्यवाद। यो कार्यक्रमका सञ्चालकज्यू साथै धरान नगर श्रम संस्कृति पार्टीका नगर उपाध्यक्ष आदरणीय लीला बुढाथोकीज्यू लगायत सम्पूर्ण फोक्लेनवासी उपस्थिति हुनुभएका सम्पूर्ण मेरा अग्रज व्यक्तित्वज्यूहरूलाई केही कुरा राख्न चाहँदैछु।
ल आउनुहोस्, तपाईँलाई लगाइदिउँ।
साथै मेयर हर्कराज साम्पाङको कार्यकालमा के काम भयो त फोक्लेन चोकलाई, फोक्लेन चोकमा के विकास भयो, के के योजना आयो त भन्ने कुरामा कतिपयलाई अब थाहा नहुन सक्छ। त्यस कारणले म तपाईँहरूलाई केही जानकारी दिन चाहन्छु। पहिलो कुरा त हाम्रो अब विकासको क्षेत्र भन्दाखेरि हामीले शिक्षा क्षेत्रमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। शिक्षा क्षेत्रमा हाम्रो यस फोक्लेन स्कुल, फोक्लेन चोकमा भएका दिपेन्द्र विद्यालयमा मेयर हर्क साम्पाङ राईज्यूको तर्फबाट अहिलेसम्म कुनै पनि सरकारले यस दिपेन्द्र स्कुलमा टिचर कर्मचारी नपठाएको हुन कारणले यस मेयर हर्कराज साम्पाङज्यू मेयर हुँदै गर्दाखेरि तपाईँको भइसकेको खण्डमा अहिले हाम्रो यस दिपेन्द्र स्कुलमा 4जना शिक्षकको दरबन्दी आएको छ। पहिलो प्राथमिकता हाम्रो फोक्लेनको सबैभन्दा ठुलो विकास यही हो। र दोस्रोमा हाम्रो नास्ट भवन बन्दैछ। पहिलो चरणमा हाम्रो लगभग 20 लाखको हाराहारीको काम भएको थियो र अहिले दोस्रो चरणको लागि हामीले मेयर कोषबाट 35 लाख छुट्याइदिनु भएको छ। यो हाम्रो दोस्रो विकास हो। र तेस्रोमा हाम्रो प्राय अब चुनावी माहौलमा विशेष गरी अब सबैले देखाउनु हुने हाम्रो एजेन्डा भनेको अब ड्रेन थियो, कालोपत्रे लगायत। ड्रेनको चाहिँ मैले पनि धेरै कुरा राख्दै गर्दा मेयर साम्पाङसँग राख्दै गर्दाखेरि उहाँबाट यसपालि तपाईँको कार्यकालमा चाहिँ फोक्लेनको ड्रेन अन्त्य चाहिँ हुनुपर्छ भन्ने कुरा राख्दै गर्दाखेरि यसपालिको तपाईँहरूको माथिल्लो लाइनमा 15 लाख मेयर बजेटबाट 15 लाख छुटेको छ र फोक्लेन चोकको ड्रेनको अन्त्य भएको जानकारी पनि तपाईँहरूलाई गराउन चाहन्छु। साथै कालो पत्रेको लागि हाम्रो नगर भिजनबाट यानि अब अस्ति कति प्राय कन्फ्युज हुनुभयो होला, उपमेयर कोषबाट आयो उपमेयर कोषबाट भन्ने खाले कुराहरू आएको थियो। यो चाहिँ उपमेयर कोषबाट पनि होइन र मेयर कोषबाट पनि, यो चाहिँ एउटा नगर भिजनबाट आएको, यानि बजेट सिलिङ तयार हुँदै गर्दाखेरि यो छुटेको बजेट हो, यसमा कोही पनि नझुकिनु होला। यो चाहिँ नगर भिजनबाट 17,40,000 यो कालो पत्रेको लागि छुटेको छ। त्यसै गरी ठकुरी पुल जोगाउ अभियानमा पनि हामीले श्रमदान मार्फत हामीले फोक्लेनको ठकुरी पुल पनि जोगाउनु हामी त्यहाँ पनि सफल भएका छौँ। नो ड्रग्सको कार्यक्रम हामीले यही चोकमा दुईचोटि गरेका छौँ, त्यो तपाईँहरूलाई जानकारी नै छ होला। साथै फोक्लेनमा अहिले 9 थान डस्टबिन र यस गमलामा लगाएका 8 रोल तार हामीलाई मेयर हर्कराज साम्पाङज्यूबाट 72,000को, त्यतिखेर 72,000को सामग्री झरेको हो यो। अब भन्नै पर्दाखेरि अब उपमेयरबाट चाहिँ केही आएन भन्ने चासो विषय होला तपाईँहरूलाई। उपमेयर कोषबाट नै आएको छ, यहाँनिर मागेको थियौँ हामीले। माग्दै गर्दाखेरि हामीले भवनमा लगाएका कार्पेट र 500 लिटरको ड्रम छ होइन, त्यो माग्नु जाँदाखेरि मेरो प्रिय साथी किशोर मगर, रोशन भान्जा सम्झन्छु है। त्यतिखेर जाँदाखेरि अब हामी जाँदाखेरि अलिक केटाकेटी केटाकेटी पनि देखेर होला या के त अब बजेटै नभएर हो कि या, त्यतिखेर चाहिँ कि कार्पेट लैजाऊ कि त ड्रम लैजाऊ भन्दै गर्दाखेरि चाहिँ अलिकति हाम्रो कुरा नखाएको हो कि जस्तो लागेर फेरि हामीले वडा सदस्य हाम्रो आदरणीय मनिष विष्ट दाईलाई धन्यवाद दिन चाहन्छु, किनभने दाईको उपस्थितिमा हामीलाई कार्पेट र 500 लिटरको ड्रम आएको छ हाम्रो भवनमा। यस्तै हो विकास। अब प्रायः सबैले अब एजेन्डा लिएर आएकै हुन्छ, देखाएकै हुन्छ। अब हामीले चिन्नुपर्ने भनेको काम गर्ने व्यक्ति चिन्नुपर्छ। अब बोलीमा मिठो मिठो तरिकाले दिए तापनि अब काम भनेको चाहिँ शून्य भयो भने के गर्ने होइन। अहिलेसम्म अब वाडाबाट झरेको बजेट भनेको हाम्रो लगभग 9 लाख होला। स्कुल पछाडिको ड्रेनको लागि 5 लाख सायद, अनि यो अहिले हाम्रो राधिका दिदीको घरको लाइनलाई 4 लाख, वाडाबाट झरेको बजेट चाहिँ अहिलेसम्म भनेको चाहिँ यति 9 लाख हो। र एजेन्डा धेरै नै देखाउनु भएको थियो दाइले, आश्वासन धेरै नै देखाउनु भएको थियो, तसर्थ पनि हामी त्यसमा अब रिसाएको छैनौँ। अब केही कार्यवाद अब बिजीको केही खण्डले अब हुनु नसकेको पनि हुनसक्छ, त्यसमा अब मन गुनासो त्यसमा देखाउनु हुँदैन होइन भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहेँ। हस् त, धन्यवाद।
धन्यवाद। हाम्रो देवराज भाइलाई एकपल्ट तालीले स्वागत गरौँ। उहाँ एकदम जुझारो हाम्रो व्यक्तित्व हो, त्यसै कारणले उहाँले यहाँ धरानको समग्र सत्र होइन, यहाँ मात्रै उहाँले के कति बजेट आयो, मेयर भिजन कोषबाट के के काम भयो र के हुँदैछ भन्ने कुरा स्पष्ट पार्नु भएको छ। हामीले बस्ती बस्तीमा जहाँ जहाँ काम भएको छ, जहाँ जहाँ हामीले चाहिँ काम गरेका छौँ त्यो कुरा स्पष्ट पार्नु भएको, जहाँ जहाँ काम भएको छ त्यो कुराहरू हामीले जानकारी गराउनुपर्छ। धरान सत्रमा मात्रै अहिले अस्ति मैले मोटामोटी आङ्कलन गर्दाखेरि 1.5 करोडभन्दा माथिको बजेट धरान सत्रमा मात्रै आएको छ। हुन त यहाँ गाली गर्ने साथीभाइहरू धेरै हुनुहुन्छ, मैले हिसाब किताब पनि गर्न आउनुहोस् भनेको थिएँ। त्यसै कारणले म के भन्न चाहन्छु भने आजसम्म हामीलाई यसरी नगर भिजनबाट बजेट आउँछ र नगर भिजन कोष पनि हुन्छ, मेयर कोष पनि हुन्छ भन्ने कुरा थाहा थिएन। तर जब लौरो चिन्हबाट मतदान गरेर।